बिहान हामीले अब नयाँ साथीहरू पनि हुनुहुन्छ, सल्लाह गरौँ, थर्ड पेपरै पढौँ जस्तो लाग्छ। बेलुकी सेसन 7 बजेको सेसनमा सेकेन्ड पेपर गरेका थियौँ, हिजोदेखि सुरु भएको थियो, त्यो 7 बजे नै हुन्छ। यद्यपि 7 बजेको ठाउँमा तपाईँहरू 7 बज्नलाई 5-10 मिनट अगाडि आउनुभयो भने हुन्छ, म खाली नै हुन्छु। र तपाईँहरूलाई 7 बजे नै सजिलो हुन्छ भनेर 7 बजे भनेको, नत्र 6:40बाटै म खाली हुन्छु, अगाडि आउने हुन्छ, छलफल गर्न सकिन्छ है। अब बिहानी सेसन अब 5 बजे भनिएको छ, तपाईँहरू 5 बजेर 10 मिनटसम्म आउन सक्नुहुन्छ। अब 5 बजे भन्ने सर चाहिँ 5:15 आउने भन्ने कुराहरू नहोस् है। सबैलाई गुड मर्निङ हेर्नुहोस् त। त्यसैले हजुरहरूले चाहिँ बिहान 5:10 आउनु पर्ला। अहिले त अझ समाजको समय सकिसक्यो, हामीले पुसको महिनामा पनि बिहानै क्लास 5 बजे नै गरेका थियौँ, आउनु सबैजना। त्यसैले त्यो बिहान अहिले मेरो एउटा प्राविधिक समस्या थियो, दौडिँदा दौडिँदै अलिक ढिला भएको खासमा गेटको चाबी नभेटिएर खोज्दा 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 बल्ल तल्ल भेटियो, यति लगभग थोरै ढिला भएको छ है। म्यासेज लेख्नु भएको छ, सर बेलुकाको त क्लास 7 बजे नै हुनुपर्छ भन्नुभएको छ। म त्यसलाई अझ अघि पछि सार्न खोजेको थिएँ, सर 8 बजे अर्को क्लास छ, सो मिल्दैन। ओके है, ठिक छ, मिलाउँ है, त्यही नै हुन्छ। अब तपाईँहरूले थर्ड पेपर जुन महत्त्वपूर्ण छ, प्रशासन छ, थर्ड पेपर नायब सुब्बाको थर्ड पेपर जसमा पास गर्नु पनि गाह्रो छ, त्यो प्रशासन थर्ड पेपरका केही कुराहरू गरेँ थोरै मैले। ल थर्ड पेपरमा हामीले थर्ड पेपरका कुराहरू गर्दाखेरि थर्ड पेपरको कुरा गर्दाखेरि हाम्रो यसमा आउने कुराहरू कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यस अन्तर्गत तेस्रो खण्ड छन्, क ख ग तेस्रो तिनवटा खण्ड रहेका छन्। यो तिनवटा खण्डमध्ये यो सबै कानुनी पाटो छ, कानुनी व्यवस्था भन्ने छ, यो कानुनी व्यवस्था छ, अनि 10वटा टपिक है। यो कानुनी व्यवस्थाबाट त्यो खण्डबाट पास गर्नु नै गाह्रो हुन्छ है, बेलुका त्यो कानुनी पास गर्न गाह्रो हुन्छ, किनकि भित्री कुराहरू सोध्न सक्छ, जति पढे पनि पुग्दैन। त अब सुब्बा लेभलको लागि हामीले त्यसमै कोर्स कन्टेन्ट तल लेखिदिएको छ, सामान्य जानकारी लिनुपर्नेछ भनेको छ, त्यो लिनुमा केही छैन। तर यसमा के छ भन्दाखेरि क्वेसन कभर गर्न गाह्रो छ, यसमा त्यो चाहिँ हामीले बुझ्नुपर्छ है, क्वेसन कभर गर्न गाह्रो हुन्छ यसमा। जुन चारवटा सब क्वेसन तपाईँलाई थाहै छ। हो, यो पाटो पनि बहुत इम्पोर्टेन्ट छ। नेपाल सरकारको कार्यविभाग, स्थानीय सरकार स्थानीय प्रशासन, सूचनाको हक, सुशासन ऐन, विपद व्यवस्थापन, जोखिम व्यवस्थापनका कुराहरू छ, आका बिउका कुराहरू छ, लास्टमा सङ्घीय संसद सचिवालय सम्बन्धी कानुनी व्यवस्थाहरू रहेको छ। एकदम गाह्रो छ है, यो कुराहरू त्यस्तो छ। सेकेन्ड पेपर गरौँ सर भन्नुभएको छ, सेकेन्ड पेपर बेलुका हुन्छ सर है, सेकेन्ड पेपर बेलुका हुन्छ, बेलुकी 6 बजे गरौँ सर, गरौँ न सर, बेलुका 6 बजे हुँदैन है, बेलुका 7 बजेलाई नै आधार मान्नु हुन्छ, 6 बजेसम्म त म अर्को फिजिकल क्लास नै है। यो कुराहरू भयो। अब ख खण्ड पनि यसमा विकासका कुराहरू छ, विकास व्यवस्थापन प्रशासनका कुराहरू छ। यसमा सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन, विकास प्रशासन, निजामती सेवा, सङ्गठन, सङ्गठनका कार्य परिचयहरू, नेतृत्व, निर्णय, समन्वय, समय व्यवस्थापन, हेर्नुहोस् त धेरै कुरा, गतिशीलता, धेरै कुराहरू रहेका छन्। त्यसैले गर्दा यो टपिक पनि के छ त आफैमा एकदम इम्पोर्टेन्ट छ है। यसलाई है पढ्नको लागि अलिकति च्यालेन्जिङ छ। अनि त्यसपछि लिएर अर्को छ यसमा खण्ड क। यो खण्ड क मात्रै हजुरलाई अलिक सजिलो, खण्ड क चाहिँ जताततै मिल्ने सामान्य कुराहरू, दर्ता चलानी, अलिअलि सामान्य कन्सेप्ट बुझ्यो भने पुग्ने, एउटा कार्यालयको कर्मचारीलाई हामी ल्याएर थचक्क बसालेर त्यसले के के गर्छ, कुनै एउटा कार्यालयमा गएर हजुरहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि मैले प्र्याक्टिकली पढ्ने काम गर्नु होला है। जुन फ्रेस हुनुहुन्छ उहाँहरू एक दिन एउटा कार्यालयमा जाने, आफ्नो चिनजानको साथीहरू छ भने त्यहाँ दर्ता शाखामा गएर एकछिन बस्दिने, ए दर्ताको ढट्टा पल्टाउने, त्यहाँ महलहरू के के हुन्छन् त्यहाँ देखिन्छ होइन, भर्नेहरू, त्यस दर्ता नम्बर लेख्ने ठाउँ हुन्छ, बुझिलिएको लेख्ने ठाउँ होला, मिति लेख्ने होला, कैफियत लेख्ने होला होइन, त्यहाँ दर्ता लेखा हुन्छ, त्यहाँ चलानी कुर्ची चलानी ढड्डा लेख किताब लेखा हुन्छ, त्यो लेख्ने त्यो मान्छेले के गरेर आएको हुन्छ, झ्यालमा बसेर दिइरहेको त्यो। यसको मतलब भन्न खोजेको अभिलेखका कुराहरू, जिन्सीका कुराहरू सामान्यतया पहिलो खण्ड यही हो, अलिकति सजिलो हो।
यसलाई हामी जताततै पनि मिल्छ, सजिलो बनाउन सक्छौँ है। अब यसमा आज मैले अब समय अलिकति छोटो छ, 30 मिनट गइसकेको छ, अब हाम्रो 1 घन्टा जस्तो छ, समय 40-50 मिनट छ। त्यो छोटो टपिकलाई म ध्यान दिएर तपाईँहरूलाई सेयर गर्छु। अब भोलिदेखि हामीले यो कानुनी खण्डबाट सुरु गर्ने कि विकास प्रशासनबाट सुरु गर्ने कि खण्ड कबाट सुरु गर्ने, म्यासेज लेख्नु है। हजुरहरूले म्यासेज लेखिदिनु भयो भने मलाई सजिलो हुन्छ कुन खण्ड स्टार्ट गर्ने भनेर। आज एउटा खण्डको म दोस्रो खण्डको बहुत इम्पोर्टेन्ट कुराहरू पढाउनेछु है। देवबुढाजी कानुनी खण्ड भन्नुभएको छ, सर कानुनी खण्ड छ, ठिक छ। कानुन खण्ड विमलजी कानुन खण्ड त्यही गरौँला त्यसो भए, जुन राम्रो कानुन खण्ड सेक्सन सी ल सबैको त्यही आएको छ, डाइरेक्ट मेसेज आएको छ, ठिक छ। सेक्सन सी मेरो पनि चाहना त्यही छ, कानुनी खण्ड अहिले पढेपछि पछि रिभिजन गरौँला, सकिन्छ है। सेक्सन सी सबैको त्यही आएको छ, ठिक छ है। जुन यसमा त एकदम कुनै विवादै आएन, सबैको एउटै आयो, ओके। यसमा त्यसो हो भने हामीले अब कानुनी खण्डलाई महत्त्वपूर्ण कुराहरू त्यसबाट लङ क्वेसन आउने सम्भावित प्रश्नहरू त्यो टपिकबाट अगाडि बढ्छौँ, त्यो कुरा बुझ्नुपर्छ हामीले। जस्तो त्यसको पहिलो टपिकको नाम छ नेपाल सरकार कार्य विभाजन नियमावली 2074 भन्ने छ है। त्योबाट क्वेसन कुरा छैन, त्यो विशेषता सामान्यतया मन्त्रालयको काम परिचय, सङ्गठनको परिचय छ। दोस्रो पेपर सरी दोस्रो खण्ड भन्छु, यसकै दोस्रो खण्डमा भाइ बहिनीहरू, यसकै दोस्रो खण्डमा 2.5 सायद 2.5मा जुन सङ्गठनका कार्य परिचय भन्दा त्यही नै त्यो कुरा पनि आउँछ, त्यो गर्छ है। सेकेन्ड पेपर बेलुका कति बजे हो सर भन्नुभएको छ, बेलुका हिजै सुरु भयो नि त है, बेलुका ठिक 7 बजेबाट हुन्छ। हिजोको पढाएको भिडियो तपाईँहरूलाई म अहिले सरबाट राख्नु लगाउँछु है, तपाईँहरू ग्रुपमा राख्नु लगाइदिनु। अब यहाँ त्यसो थर्ड खण्डै भन्नुभयो हजुरहरूले, ठिक छ, एकदम राम्रो कुरा, सल्लाहको लागि धन्यवाद। अब बाँकी कुरा नगरिकन है। अब यसलाई हटाइदिएँ मैले, यद्यपि यहाँ रहन्छ, अलिकति माथि ल्याएँ मैले। ओके, अब हामी आज कुन विषय सुरु गरौँ भन्दा यहाँबाट एउटा लामो प्रश्न आउने टपिक, लामो प्रश्नको दावेदार टपिक, त्यहाँबाट सुरुवात गर्छौँ हामीले। यसमा रहेको छ सुशासन सम्बन्धी कानुन व्यवस्था, सुशासन सम्बन्धी कानुन, सुशासन सम्बन्धी कानुन व्यवस्था है त। ल, सुशासन सम्बन्धी कानुनी व्यवस्था भन्ने छ, योबाट हामी सुरुवात गर्छौँ अनि केही कुराहरू लेखेर पढ्छौँ, लेखिहाल्छौँ है। यो सम्बन्धी सुरुमा परिचयमा रहने, सुशासन भनेको के हो भन्छ, परिचय भन्छ हामीले। सुशासनको परिचय लेख्दा हामीले यसो बुलेटमा लेखौँ, लेख्छौँ हामीले यो शासन सुशासन गरे, सु प्लस शासन, पहिला शासन थियो अहिले सुशासन आयो, राम्रो शासन हो, त्यसलाई हामी के भन्छौँ, यो शासनको नवीनतम अभ्यास हो लेख्छौँ है। यो शासनको नवीनतम, यो शासनको नवीनतम अभ्यास हो है, अभ्यास हो अथवा अवधारणा हो लेख्न सक्नुहुन्छ हजुरले। ल, यो शासनको नवीनतम अवधारणा हो, यो शासनको एउटा असल अभ्यास हो भन्छ है, असल शासनको पर्यायवाची शब्द भन्छ हामीले। ल, त्यसो भए यो असल शासनको पर्यायवाची शब्द हो, पर्यायवाची शब्द हो यो लेख्छु। अथवा यसलाई भन्दा हामीले पारदर्शी शासनलाई सुशासन भनिन्छ लेख्छौँ है, पारदर्शी अथवा उत्तरदायी हुनु पर्ला, उत्तरदायी, पारदर्शी, उत्तरदायी, नागरिक केन्द्रित, नागरिक मैत्री यो हुन सक्ला है। अथवा यसमा लेख्न सक्छौँ हामीले जवाफदेही, जवाफदेही, त्यसपछि जनमैत्री, जनमैत्री, जनसहभागिता, जनसहभागितामूलक शासन हो लेख्छौँ। ल, यस्तो लेख्छौँ है त। तेस्रो नम्बरमा हामीले पारदर्शी, उत्तरदायी, नागरिक मैत्री, जवाबदेही, जनमुखी होइन, त्यसपछि लिएर सहभागितामूलक समावेशी शासनलाई सुशासन हो, तिनवटा कुरा लेख्यो। यसलाई लेख्दाखेरि अब ट्रिकी जान्छौँ हामी, यसको कसरी याद गर्ने भन्ने कुराहरू हुन्छ। ट्रिक हेर्दाखेरि नवीन भन्ने साथीलाई सम्झिँदा हामीले यहाँ नवीन भन्ने छ। यो नवीनलाई सम्झिँदाखेरि हामीले यो नवीन भन्छ, नवीन आउँछ यहाँ, नवीन भन्ने शब्द आउँछ। नवीन भनेको एउटा असल मान्छे हो, असल भन्ने शब्द आउँछ, असल छ। अनि त्यसपछि लिएर पाहुना लेख्छौँ हामीले, पारदर्शी, उत्तरदायी र नागरिक मैत्री, पाहुना हो लेख्छौँ। हेर्नुहोस् त, यो शासनको नवीनतम अवधारणा हो यो लेख्छौँ हामीले। त्यसपछि लिएर यो असल शासनको पर्यायवाची शब्द हो, अभ्यास हो, त्यो लेख्छौँ। त्यसपछि पारदर्शी पाहुना मैत्री भन्छौँ, पारदर्शी उत्तरदायी नागरिक शासन व्यवस्था, त्यो हो त सुशासन हो हामीले लेख्न सक्छौँ है। अब tricky what is good governance भन्नु कसैले सुशासन भनेको नवीन हो। गाउँको नवीन साथीलाई सम्झिने, आफ्नो साथीलाई सम्झिने, नवीन असल पाहुना हो भन्छ है त। नवीन असल पाहुना हो, पढ्यो, सकिहाल्यो। अब यसमा जोड्नुपर्ने धेरै कुराहरू छन्, यसमा पाहुना मात्रै छैन, अरू पनि छन्। यसमा टु जका कुराहरू, थ्री जका कुराहरू है, यहाँ थ्री, यसलाई मैले थ्री बनाइदिएँ, यसमा थ्री जका कुरा हेर्नुहोस् त, यो थ्री जका कुराहरू आएको छ। थ्री ज भनेको जनमुखी, जवाबदेही, जनसहभागितामूलक भन्ने कुराहरू छ, थ्री जका कुराहरू छन्। यसमा भन्दाखेरि शासनको एउटा उत्तम अभ्यास भन्छौँ हामीले, शासनको एउटा नवीनतम अवधारणा, सबैले चाहेको रुचिकर शासन नै सुशासन हो, असल शासन। अझ यसलाई अर्को भन्दाखेरि भ्रष्टाचार रहित, नागरिक केन्द्रित, पारदर्शी, उत्तरदायी शासन व्यवस्था सुशासन हो लेख्छ है। अब यो लेखिसकेर यसलाई मैले अलिकति माथि नै यसमा जोड्ने कुराहरू कस्तो छ भन्दाखेरि अब सुशासनको अवधारणा कसले ल्यायो त्यो एक्लै लेख्ने है त। सुशासनको अवधारणा सन् 1989मा विश्व ब्याङ्कले ल्याएको थियो है, ल्याएको थियो। ल हेर्नुहोस् त, यसरी हामीले सुशासनको अवधारणा सन् 1989मा, 1989 90तिर कसले ल्याएको थियो त, विश्व ब्याङ्कले ल्याएको थियो भनेर पनि लेख्छौँ। यसलाई हामीले कुरालाई सजिलै क्लियर गर्न सक्छौँ। यो लेख्दाखेरि हामीलाई कन्सेप्ट पनि आयो है। यति हामीले बुझिसकेपछि बाँकी अब अर्को एउटा मैले यहाँ प्रश्न बनाएँ, सुशासनका है, सुशासनका प्रयास भन्ने शब्द है, सुशासनका चार खम्बा सुन्छौँ हामीले, मैले फोन परिदिएको हो। There are four pillars of good governance, चार खम्बा भन्छ यसलाई, हामी four pillars of good governance, good governance. सुशासनका चार आधार स्तम्भ भनेपछि यसको सामान्यतः ट्रिक कासपाज, कासपाज, कासपाज भन्छौँ हामीले। कासपाज भनेको का भनेको कानुनको शासन, कानुनको शासन, सहभागिता, समावेशीमूलक शासन, सहभागितामूलक शासन, पारदर्शी शासन व्यवस्था, जनमुखी शासन व्यवस्था, जनसहभागितामूलक शासन व्यवस्था। टिपिहाल्नु छिटो छिटो है। सुशासनका चार खम्बा भन्छ, they are four pillars of good governance भन्यो भने चाहिँ चारवटा रहेका छन्, कानुनको शासन, सहभागितामूलक शासन, पारदर्शी शासन, जवाबदेही उत्तरदायी शासन हामीले लेख्नु है। भाइ लेखिहाल्नु। यसलाई इङ्ग्लिसबाट पनि ट्र्याप भन्छ, अर्को सूत्र इङ्ग्लिसबाट भन्दा ट्र्याप भन्छ। इङ्ग्लिसबाट यसको सूत्र भनेको ट्र्याप हो, TRAP trap है। सो ट्र्यापलाई यसै भनेको, टी भनेको ट्रान्सपेरेन्सी, पारदर्शी, ट्रान्सपेरेन्सी है, ट्रान्सपेरेन्सी। Are भनेको रुल अफ ल, यो चाहिँ रुल अफ ल। अनि ए भनेको अकाउन्टेबिलिटी, जवाबदेहिता, यहाँ छ अकाउन्टेबिलिटी, एकाउन्टेबिलिटी। पी भनेको पार्टिसिपेसन, पार्टिसिपेसन। ल, इङ्ग्लिसबाट पनि सूत्र, नेपालीबाट पनि सूत्र। नेपालीबाट सूत्र भन्यो भने झिकास पास भन्ने, इङ्ग्लिसबाट सूत्र भन्यो भने ट्र्याप है त।
ल, क्लियर आयो सुशासनका चार खम्बा। तपाईँलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, सुशासनका तत्त्वहरू उल्लेख गर्नुहोस्, सुशासनका अवयवहरू उल्लेख गर्नुहोस्, सुशासनका विशेषताहरू उल्लेख गर्नुहोस्, जेसुकै भन्न सक्छ। त्यस्तो भनेर हामीले यसरी लेख्नुपर्छ, सुशासनका चर्चित चार खम्बा, they are four pillars of good governance भनेर हामीले फलोइङ this भनेर लेख्छौँ। हामीले rule of law, participation, transparency, accountability यी कुराहरू लेख्छौँ है। नेपालीबाट कासपास, अङ्ग्रेजीबाट ट्र्याप, यसरी हामीले सूत्र बनाउनु पर्ने छ। अहिले माथि लेखेँ मैले। अब त्यसो हो भने यसलाई एकछिन बन्द गरिदिएँ। त्यस्तो हो भने अब सुशासनको बारेमा अब हामीले अध्ययन गर्दाखेरि बिर्सिनै नहुने कुराहरू जसरी अगाडि लेख्यौँ हामीले, डब्लुबीले ल्याएको कन्सेप्ट हो भनेका थियौँ हामीले है। यसको कन्सेप्ट कसले ल्याएको थियो त? डब्लुबीले। कन्सेप्ट कसले ल्याएको छ? डब्लुबीले। डब्लुबी भनेको के हो त? विश्व ब्याङ्क हुन्छ, विश्व ब्याङ्क है, विश्व ब्याङ्कले ल्याएको थियो। कहिले ल्याएको थियो? 1989मा। कहाँबाट ल्याएको थियो? दक्षिण अफ्रिकाबाट, दक्षिण अफ्रिकी मुलुकबाट, अफ्रिकाबाट ल्याएको थियो। त्यसो भए डब्लुबीका अनुसार के हो त सुशासन? डब्लुबीका अनुसार हामीले यसको अनुसार सुशासन यहाँ के हो भन्ने कुरा हुन्छ। यसले भनेको सानो तर असल, सानो तर असल सरकार। हेर्नुहोस् त, कन्सेप्ट डब्लुबीले ल्याएको, 1989बाट ल्याएको, दक्षिण अफ्रिकाबाट ल्याएको। डब्लुबीका अनुसार सानो तर असल सरकार नै सुशासन भन्छौँ। डब्लुबीका अनुसार लेखेर फेरि डब्लुबीका अनुसार, यसकै अनुसार सुशासनका तत्त्वहरू है, सुशासनका तत्त्वहरू यसले छुट्याएको अनुसार सुशासनका तत्त्वहरू भनेर भन्छ। यसले सुशासनका तत्त्वहरू भन्नु भनेपछि हामीले यो ट्रिक छ, ट्रिकलाई हामी भव्य कासपास, भव्य कासपास, भव्य कासपास भन्छ भाइ बहिनीहरू है। यो ट्रिक। अब भव्य कासपास भनेको के म भनिदिन्छु, तपाईँहरूले है त। अब भ भनेको भविष्यदर्शी है, भविष्यमुखी शासन, भविष्यमुखी नीति लेखिहाल्नुहोस् त। भ भनेको भविष्यमुखी है, खुल्ला तथा शिक्षाप्रद नीति भन्छ, यो भनेको लामो हुन्छ, भविष्यमुखी नीति है, फ्युचर ओरिएन्टेड पोलिसी भन्छ, भविष्यमुखी नीति भन्छ है। यसलाई बिस्तारै बुझ्दाखेरि हामीले भविष्यमुखी तथा खुल्ला शिक्षाप्रद नीति भनेर पनि भन्न सक्छौँ। भव्य, भव्य भनेको व्यावसायिक कर्मचारीको विकास गर्नुहुन्छ, व्यावसायिक कर्मचारीको विकास हुन्छ है। भव्य आयो भाइ बहिनीहरू, बे आइसकेपछि भव्य कासाबाट भनेको यो कासाबाट माथि केही छ त भने यो माथिको कासपासको ठाउँमा सबै मिल्छ, यसलाई अलिक फरक तरिकाले लेखेको छ। का भनेको माथि के हुन्छ, कानुनको शासन छ, का भनेको कानुनको शासन, पा भनेको पारदर्शी, ज भनेको जवाबदेही, त्यही नै हो। अब के रह्यो भन्दाखेरि बाँकी स रह्यो, स भनेको माथि सहभागिताको शासन थियो। अब यहाँ हामीले स भनेपछि सशक्त नागरिक समाज है, यहाँ थप्ने भनेको अरू सबै माथिकै छ, एक कुरा थप्छौँ हामीले सशक्त नागरिक समाज, सशक्त नागरिक समाज। ल, यसरी हामीले विश्व ब्याङ्कका अनुसार पनि यो लेख्नु है। अब कहिलेकाहीँ हामीले सोद्धाखेरि परीक्षामा आउने क्वेसन नम्बर 1 जाउँ हामी, सुशासनका आयामहरू लेख्नुहोस्, आयामहरू ल लेखिहालौँ। अब सुशासनका आयामहरू कतातिरबाट यहाँ हुन्छ, त्यहाँबाट केही फिर्ता आउँछ भने जस्तो। यसको आयाम डाइमेन्सन भन्दाखेरि यसको कुन डाइमेन्सनबाट चाहिँ सुशासन हुन्छ भन्छ। केही कुराहरू अहिले लेखौँला स्टार्टिङ पोइन्ट मैले यसमा क नम्बर लेखेर राजनीतिक लेखेँ, राजनीतिक आयाम लेख्छु मैले। राजनीतिक आयामभित्र के हुनुपर्छ भन्छ, कानुनको शासन हुनुपर्ला होइन, राजनीतिभित्र कानुनी शासन पर्ला अथवा प्रजातान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक हुन्छ भने प्रजातान्त्रिक शासन व्यवस्था, अनि त्यस्तो राजनीतिक स्थायित्व हुनुपर्ला, राजनीतिक स्थायित्व अथवा जवाबदेही शासन हुनुपर्ला, जवाबदेही सरकार लगायो त कानुनी शासन, प्रजातान्त्रिक शासन हैन, कानुनी शासन, लोकतान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक मूल्य आत्मसात गरेको, लोकतान्त्रिक संस्था विकास गरेको हुनुपर्ने, राजनीतिक स्थायित्व, राजनीतिक हैन गतिशीलता, स्थायित्व, विश्वास, वैधानिकता, शासन व्यवस्थाप्रति जनताको विश्वास, आवधिक निर्वाचन, पूर्ण स्वतन्त्रता सबै यसमा पर्छ। जवाबदेहिता भनेर भन्छौँ हामीले। हो, यस्तै गरेर अब भाइ अरू पनि लेख्न सक्छौँ हामीले। अरू कुराहरू ख नम्बर भन्छौँ हामीले, लेख्ने तरिका यसरी है त। आर्थिक आयाम, ग नम्बरमा सामाजिक आयाम, ख नम्बरमा के लेख्नु? व्यवस्थापकीय आयाम, पकीय आयाम। अनि न नम्बरमा हामी लेख्न सक्छौँ अर्को कानुनी आयाम, न्यायिक आयाम हुन्छ भने कानुनी आयाम। अरू च नम्बरमा लास्ट एउटा लेखौँ नैतिक आयाम, नैतिक आयाम। यति लेख्नु मैले राजनीतिक आयामको बारेमा केही कुराहरू लेखेको छु है। कानुनी शासन, प्रजातान्त्रिक शासन व्यवस्था, राजनीतिक स्थायित्व, जवाबदेहिता, उत्तरदायित्व होइन, ती राजनीतिक कुराहरू, इमान्दार भन्ने कुराहरू है। यहाँ राजनीतिक कुराहरू, इमान्दार भन्ने कुराहरू, प्रभावकारी भन्ने कुराहरू लेख्नुहुन्छ। यहाँ लेख्नु हामीले राजनीतिक आयाम, कानुनी शासन, प्रजातान्त्रिक शासन, राजनीतिक स्थायित्व, जवाबदेही सरकार। अब आर्थिक आयाम, सामाजिक आयाम धेरै नाम लेखेको छु, भित्र पनि लेख्न पर्ने हुन्छ, कहिलेकाहीँ लाभ पर्छ है। भित्र लेख्ने कसरी भन्ने कुराहरू आउँछ। भित्र लेख्दाखेरि हामीले जस्तो त्यहाँ के लेखेका छौँ भन्दा आर्थिक आयाम लेखेका छौँ। अब आर्थिक पाटो राम्रो भयो भने सुशासन हुन्छ, अब भ्रष्टाचार लेख्ने कुरो भएन है। आर्थिक पाटो राम्रो बनाउनु केही छैन, आर्थिक वृद्धि गर्नु पर्यो, आर्थिक विकास गर्नु पर्यो, रोजगारीको व्यवस्था गर्नु पर्यो, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नु पर्यो होइन, गरिबी निवारण गर्नु पर्यो, आर्थिक समता समानता हुनु पर्यो, आर्थिक स्रोत साधन सबैलाई न्यायोचित वितरण गर्नु पर्यो, आर्थिक आयाममा सुशासन भयो। हेर्नुहोस् त, यसरी हामी लेख्छौँ है। प्रष्ट रूपले भन्छौँ हामीले लेखेको छ आर्थिकतिर के गरेर राम्रो हुन्छ, त्यसै गरेर सुशासन हुन्छ। यो आर्थिक पाटो त भ्रष्ट भइसक्यो भन्ने कि यो आर्थिक पाटो एकदम सुशासन छ, गरिबी घट्दैछ, रोजगारी सिर्जना हुँदैछन्, आर्थिक वृद्धि विकास भइरहेको छ होइन, अर्थतन्त्रको दायरा यसको चाहिँ विस्तृत भएर बृहत र चाहिँ बृहत भएको छ। यसको मतलब आर्थिक अर्थतन्त्रका परिसूचकहरू बलिया भएका छन्, रोजगारी सिर्जना भएको छ, गरिबी घटेको छ, आर्थिक क्षेत्रमा उत्पादन उत्पादकत्व प्रभावकारी हिसाबले बढिरहेको छ, त्यसमा आम नागरिकको सर्वसाधारणको सशक्त पहुँच भएको छ होइन, समता समानता कायम गरिएको छ, आर्थिक आयाम ठाडोमा लेख्ने भयो है। अब सामाजिक आयाम, सामाजिक आयाममा कस्तो बेला सुशासन चल्छ भन्दाखेरि सामाजिक सहभागिता, सशक्तिकरण, रूपान्तरण, न्याय, सामाजिक सुरक्षा, त्यो भयो भने के हुन्छ? सामाजिक हिसाबले समाज के हुन्छ? सुशासन हुन्छ है। सामाजिक त्यो सामाजिक सहभागिता, सामाजिक एकता र सहिष्णुता, सामाजिक सहभागिता, स स स स लेख्ने, सामाजिक सहभागिता होइन, स आयो, सशक्तिकरण स आयो, सामाजिक न्याय अगाडि स आउँछ, सामाजिक रूपान्तरण होइन, यी कुराहरू स भन्ने सामाजिक समता, समानता, सहभागिता, सामाजिक सुरक्षाको परिचालन, सहिष्णुता, ऐक्यबद्धता होइन, त्यो कुरा भएपछि सुशासन हुन्छ। व्यवस्थापकीय आयाम, व्यवस्थापक है, व्यवस्थापक कस्तो हुनु पर्यो भन्दाखेरि व्यवस्थापकले सहभागितामूलक निर्णय प्रक्रिया गर्नु है। हाकिम हो भन्ने, ठुलो बन्ने, अरूलाई टेर्दैन भने आफ्ना साना कर्मचारीलाई अलिकति अर्कैतिर हेर्ने, त्यो भयो भनेपछि कुशासन भयो। त्यो अफिसमा कुशासन, त्यो अफिस सुशासन भन्दाखेरि मुस्कान सहितको सेवा पर्व, सहभागितामूलक निर्णय प्रक्रिया, स्रोत साधनको कुशलतम परिचालन, यसलाई भन्छु म नियमिका पराउ सहितको प्रभावकारी परिचालन। स्रोत साधनमा नियमितता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता, यसलाई आत्मसात गर्छ अनि मात्रै के हुन्छ? सुशासन। तपाईँहरूले बुझ्नुभयो अवस्थामा आफ्नो अफिसलाई सम्झिनुहोला, व्यवस्थापकलाई, त्यो नेतृत्वलाई सम्झिनुहोला। के हुनुपर्छ? सहभागितामूलक हुनुपर्छ। त्यसपछि लिएर मुस्कान सहितको सेवा प्रभाव, स्रोतको कुशलतम परिचालन हुनुपर्छ, नवीनतम प्रविधिको अवलम्बन गर्नुपर्छ, यस्तो कुरा है। अब कानुनी आयाम, nobody is above the law, लभन्दा माथि कोही पनि हुँदैन। त्यसो भए ल अनुसार सबै बराबर हुनुपर्छ, लको पालना सबैले गर्नुपर्छ। यी सबै कुराहरू यसमा आउने काम गर्दछ है। यसले हामीले अब कानुनी आयाम पनि लेख्ने तरिकाको कानुनको सर्वोच्चता पालनामा होइन, कानुनको सबैलाई समान संरक्षण, कानुनको दृष्टिमा सबै बराबर व्यवस्था, सरल सहज सस्तो कानुन प्रक्रिया, चुस्त दुरुस्त कानुन प्रक्रिया, न्यायिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका भयो भने अदालत कानुनमा न्याय सुशासन हुन्छ, नत्र कुशासन हुन्छ, हजुरलाई थाहै छ यो कुराहरू हामीले देख्छौँ है। यसरी चाहिँ क्लियर गर्नुपर्ने छ। अब भाइ बहिनीहरूले नैतिक आयाम छ। कस्तो बेला नैतिक आयाम हुन्छ भन्दाखेरि नैतिक आयाम हुनको लागि पा बजै पर्छ, पा ब ज इ ड पर्छ, अहिले आउँछ पा बजै भनेको पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता, इमान्दारिता, यी कुराहरूले आत्मसात गर्छ है। अब त्यसो हो भने एकछिन तपाईँहरूलाई मैले कहाँ दिन्छु भन्दाखेरि यो आयाम सकिसकेपछि भाइ मैले अलिकति माथि मैले अहिले देखाउँछु सुशासन ऐनभित्र कुराहरूमा गएँ है त। सुशासन ऐनभित्र प्रस्तावनामा गएँ म, प्रस्तावना है त। यसको प्रस्तावना कुरा के कुरा उल्लेख गरेको छ, यसका कुराहरूमा 3 ज प्लस पास उल्लेख गरेको छ। असल शासनका मान्यता, असल शासनका मान्यताहरू। अनि त्यसपछि लिएर सार्वजनिक प्रशासन, प्रशासक वा सेवा प्रदायक, अनि लास्टमा सुशासनको अनुभूति हुने अधिकार। ल हजुरहरूले सुशासन ऐन 2064 हान्नुभयो भने त्यसको प्रस्तावना भेट्नुहुन्छ। प्रस्तावना यी कुराहरू छन् त्यसमा है। सुशासन 2064 हेर्नुहुन्छ, त्यसको प्रस्तावना कुराहरू छन् यसमा है। बाबाट के हो गुरु लेख्नु भएको छ। बा भन्नाले माथि व्यवस्थापकीय भने ए पा बजे गुड त्यो भन्ने बिर्सेछ। पा बजे भनेको पारदर्शिता, वस्तुनिष्ठता, पा ब ज इ भन्छ, जवाबदेहिता, इमान्दारिता होइन, सरलता, नैतिक तथ्य आइहाल्यो होइन, सदाचारिता, त्यो पनि छ है त। पा बजे बबाट वस्तुनिष्ठता हुन्छ मान्छे है, त्यस्तो कुराहरू छ भनेको। अब यहाँ भाइ बहिनीहरूले बुझ्नुपर्ने कुराहरू प्रस्तावनामा के कुरा छ भनेको छ। प्रस्तावनामा 3 ज प्लस पास के रहेछ, त्यो 3 ज भन्ने कुराहरू आउँछ। 3 ज भनेको जनमुखी, जवाबदेही, जनसहभागितामूलक, सुनिरहेको है। जनमुखी, जवाबदेही, जनसहभागितामूलक हामीले जनसहभागितामूलक शासन पर्छ हामीले है। जवाबदेही हुनु पर्यो, जनमुखी हुनु पर्यो, जनमैत्री हुनु पर्यो, तिनवटा ज पास, तिनवटा ज भनेपछि पास। तिनवटा ज भएपछि पास भयो। पास भनेको के हो त भन्दाखेरि चाहिँ पा भनेको केही छैन, पारदर्शी र समावेशी शासन व्यवस्था। प्रशासनिक यन्त्रमा सार्वजनिक प्रशासनलाई के बनाउने, यस्तै अगाडि के छ त सार्वजनिक प्रशासन। सार्वजनिक प्रशासनलाई के बनाउने भन्ने कुरा हुन्छ। तिनवटा ज प्लस पास, तिनवटा ज पास है। तिनवटा ज भनेको जनमुखी, जवाबदेही, जनसहभागितामूलक र पारदर्शी एवं समावेशी प्रशासनिक व्यवस्थाको अभ्यास गर्ने। त्यसो हो भने असल शासनका मान्यताहरूलाई आत्मसात, असल शासनका मान्यताका अगाडि के थप्छौँ हामीले? कानुनको शासन, विकेन्द्रीकरण, भ्रष्टाचार रहित शासन व्यवस्था, आर्थिक कुशल परिचालन व्यवस्थापन, स्रोतको कुशल परिचालन व्यवस्थापन जस्ता असल शासनका मान्यताहरूलाई आत्मसात गर्छौँ हामीले। त्यसपछि लिएर अर्को छ, फेरि यहाँ आइसकेपछि सार्वजनिक प्रशासन छ। सार्वजनिक प्रशासनलाई प्रशासकका रूपमा होइन, सेवा प्रदायक निकायको रूपमा विकास गर्नुपर्छ। सार्वजनिक प्रशासन भनेको प्रशासक होइन, शासक भन्ने होइन, सेवा प्रदायक निकायको रूपमा विकास गर्नुपर्छ भनेको छु। प्रशासक भन्ने होइन, शासक र सेवा प्रदायक हुनुपर्छ भन्छु। लास्टमा जनताको सुशासन प्राप्ति गर्ने अधिकारलाई, जनताको सुशासन पाउने अनुभूति गर्ने अधिकारलाई संरक्षण गर्नुपर्छ, व्यवहारमा रूपान्तरण गर्नुपर्छ भनेर प्रस्तावना कुराहरू लेखेको छ है। अब यसलाई मैले बन्द गरेँ, त्यसपछि भाइ बहिनीहरू अलिकति माथि लगेँ।
यसलाई माथि लेखिसकेपछि अथवा सुशासन ऐनबाट भित्रबाट आउने प्रश्न एउटा मैले लेखेँ है, सबै लेख्नु होला यहाँ। सुशासन ऐनबाट आउने क्वेसन एउटा प्रशासनिक कार्य सञ्चालनका आधारहरू है। प्रशासनिक कार्य सञ्चालनका 10 आधारहरू एउटै हो है। के लेख्छौँ हामीले यसको उत्तर लेख्दाखेरि हामीले कसरी लेख्छौँ? सुशासन ऐन, सुशासन ऐन कमा 2064, सुशासन ऐन 2064 को दफा 6 बमोजिम, 6 बमोजिम प्रशासनिक कार्य सञ्चालनका आधारहरू 1 2 3 4 5 6 7 8 9 10 सकिहाल्यो। अतः लेख्ने एउटा निष्कर्ष लेख्छौँ। अब सुशासनका कुराहरू, कानुनी कुराहरू पनि के निष्कर्ष पनि जस्तो तस्तै हामीले लेख्दा भइहाल्छ है। प्रशासनिक कार्य सञ्चालनका 10 आधारहरू भन्यो भने हामीले, अथवा तपाईँलाई प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेपछि तपाईँले भोलि सुब्बा नाम निकालेर गइसकेपछि के के कुरालाई आधार मानेर हजुरले सेवा प्रवाह त्यो कुरा सोधेको है। प्रशासनिक कार्य सञ्चालनका आधारहरू भन्यो भने हजुरले प्रशासन सञ्चालन गर्दाखेरि सरकारी कार्यालय अड्डाको कुर्सीमा बसिसकेपछि तपाईँले के कुराको आत्मसात गर्नुपर्छ भन्छ। एउटा कुरा तपाईँले आफ्नो परिवारको हित हेर्नुहुन्छ, हेर्नुहुने, राष्ट्रको हित हेर्नुहुन्छ है, राष्ट्रको हित हेर्नुहुन्छ, राष्ट्रको अथवा जनताको हित हेर्नुहुन्छ, जनताको हित हेर्नुहुन्छ, राष्ट्र जनताको हित हेर्नुहुन्छ, जनताको वीरत्व हेर्नुहुन्छ है। त्यसपछि अर्को तपाईँले काम गर्दाखेरि समन्याय, सबैलाई न्याय हुने गरी गर्नुहुन्छ, सबैलाई बराबर समावेश, समावेश है। कानुनको शासनलाई हेर्नुहुन्छ हजुरले, कानुनको शासन के छ कानुनमा है। त्यसपछि लिएर मानव अधिकार, मानव अधिकारलाई हेर्नुहुन्छ, यो हुन्छ। अनि पा बजे अगाडि आएको थियो, पा ब ज इ भन्ने आउँछ, त्यसलाई हेर्नुहुन्छ। त्यसपछि लिएर भ्रष्टाचार मुक्त भ्रष्टाचार भन्नु, भ्रष्टाचार मुक्त प्रशासन गराउनु है, तटस्थ निष्पक्ष प्रशासन गराउनुहुन्छ। यति लेखेँ मैले अहिले है। अहिले तपाईँले प्रशासनिक कार्य सञ्चालन गर्दाखेरि 10वटा आधार लिनुहुन्छ। त्यो 10वटा आधार के हो भन्ने कुरा भर्खर लेख्दैछु मैले, एउटा तिथि लेखेँ मैले। यो तिथि भनेको म सुनिरहेको तपाईँले रासकाबाट नाम आउँछ, रासकामा पा बजै भात बीच, पा बजै त्यसलाई हुँदैछ भा त छे पी ज है। यो तपाईँ लेख्नुहुन्छ रासकामा पा बजे भात को। हजुरआमा बाहिर बजारमा जानुभएको हुन्छ, घरमा आउँदाखेरि नातिले कुकर पेरेसमै भात दिइरहेको हुन्छ, कुकर पेरेसमै भात दिइरहेको हुन्छ। त्यसपछि लिएर हजुरआमाले नातिलाई भन्नुहुन्छ, ओहो भात राइस, राइसका राइस के गरेको छ भन्नुहुन्छ, हेर्नु त राइसका राइस छ त, भातको त थुप्रो बनाएको छ भनेर दिनुहुन्छ गालामा एकचोटि पा बजै, बजैले पा लाउनुहुन्छ गाला, बजैले गालामा पा लाउनुहुन्छ। त्यसपछि नातिले अँध्यारो अनुहार लाएर अब ठोक्छिन् बुढी माउले भनेर सुरु सुरु भात खान्छ, भात सुरु सुरु खान्छ, भात सुरु, यसरी बुझ्नुपर्छ है। यसरी बुझ्न सक्छौँ हामीले। रासका रास आमा मा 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 भन्दा नि हुन्छ यसलाई। अब यसलाई यो मालाई त अगाडि आ मा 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 गरेर लेख्ने, रासका रास आमा मा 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 के गरेको यस्तो भनेर गालामा दिन्छ आमाले पा बजे भात हुन्छ। अब रासका रास भने के हो त भन्दाखेरि राष्ट्र जनताको वीरत्व हित। तपाईँ कुर्सीमा बसेर एकपल्ट सम्झिने, म भोलि सुब्बा नाम निकालेर कुर्सीमा बसिसकेपछि के गर्छु भनेर है। रासका रास भनेको राष्ट्र जनताको वीरत्व हित, समन्वय र समावेशीकरण होइन। त्यसपछि रासका का भनेको कानुनको शासन, कानुनले गर भने गर्ने, नत्र नगर, कसैले दबाब दिएर गर्ने कुरा राजका राज भन्ने आउँछ, यो कुरा राजका भन्ने म भन्ने कुराहरू आउँछ। म भनेको मानव अधिकारको सम्मान गर्नुहुन्छ हजुरहरूले। पाबजै, पाबजै भनेको छोटकरीमा लेखा एउटै लाइन है, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारी, यति लेख्छौँ हामीले। हामीले प्रशासन सञ्चालन गर्दाखेरि पारदर्शी भएर गर्छौँ, पारदर्शी भएर गर्छौँ, वस्तुनिष्ठ भएर गर्छौँ, जवाबदेही भएर गर्छौँ, इमान्दार भएर गर्छौँ, पाबजै भन्ने आउँछ। अनि अर्को छ भात बीच, भा भनेको भ्रष्टाचार रहित प्रशासन। तपाईँ हामी बस्ने प्रशासन कस्तो हुन्छ भन्दा भ्रष्टाचार रहित हुन्छ, त्यो कुरा जोड्छौँ हामीले है। भ्रष्टाचार रहित प्रशासन हामीले जोड दिन्छौँ। अनि त्यसपछि लिएर पा बजे भात त भनेको तटस्थ प्रशासन, त्यसो भए तटस्थ भएर काम गर्छौँ। सेबिज, सेबिज भन्ने छुट्टै तल अटेन। से भनेको सेवा प्रवाहमा आम नागरिकको पहुँच, सेवा प्रवाहमा आम नागरिकको पहुँच भन्छौँ हामीले। त्यसपछि बी भनेको विकेन्द्रीकरण, अधिकारको निक्षेपण भन्छौँ हामीले। अधिकारको निक्षेपण भनेको मैले गर्ने काम हजुरलाई दिने है, केन्द्रीय सरकारले गर्ने काम प्रदेश सरकारले, प्रदेश सरकारले गर्ने काम स्थानीय सरकारले दिने। पहिला गाविस सचिवलाई अधिकार दिएको थियो, अहिलेका वडा अध्यक्षले गर्ने काम पहिला गाविस सचिवले गर्थे, अधिकारको निक्षेपण गरिएको थियो होइन। प्रशासनिक संयन्त्रबाट हुने अधिकारको बाँडफाँडलाई अधिकार प्रत्यायोजन हुन्छ, प्रशासनिक भनेपछि प्रत्यायोजन हुने, राजनीतिक वा इकाइबाट जाने अधिकारलाई अधिकारको निक्षेपण हुन्छ है। प्रत्यायोजन भनेपछि प्रत्यायोजन भन्ने बित्तिकै प्रशासनिक कर्मचारीले दिने हुन्छ, हाकिमले सिडिओ साहबले सहायक सचिवलाई दिएको अधिकार के हो? लेख्नुहोस् त म्यासेज, सेयर गर्नु साथीहरूले। सिडिओ साहबले सहायक सचिवलाई दिएको अधिकार, ल यो काम गर्नुहोस् है, म गएर आउँछु, काठमाडौँ जानु छ भनेर आउँछु भने दिने अधिकारलाई के भन्छ? अधिकारको प्रत्यायोजन भन्छ कि निक्षेपण भन्छ? स्याबास, अधिकारको प्रत्यायोजन। प्रत्यायोजन प्रशासनिक इकाइले गर्छ, प्रशासनिक कर्मचारीले गर्छ भन्छ बाँकी कुरा हटाइने राजनीतिक विभाग अधिकारको बाँड है त। प्रत्यायोजन सिडिओ साहबको प्रत्यायोजन छ, त्यही हो। सिए भनेको सेवा प्रवाहमा आम नागरिकको पहुँच, विकेन्द्रीकरण र अधिकारको निक्षेपण, लास्ट ज भनेको जनसहभागितामूलक शासन व्यवस्था, हामी जनसहभागिता लेख्नु है। भाइ बहिनी, यो क्वेसन परीक्षामा आउने प्रश्न हो, ख्याल गर्नु होला। अलि माथि लिएँ मैले, माथि लिइसकेपछि अर्को क्वेसन बनाएको छु, फेरि यो ऐनबाट आउने क्वेसन। नेपाल सरकारले छिटो छिटो साथीभाइ, नेपाल सरकारले अख्तियार गर्ने नीति लेखेको है। नेपाल सरकारले अख्तियार नीति भन्छ, यो केही कुरा लुकाएको छु अहिले ल। यसमा सिधै लेख्न अब हामीले सुशासन ऐन 2064 लेख्न पर्ला अगाडि सुशासन ऐन 2064, सुशासन ऐन 64 को दफा 7 7 लेख्छौँ हामीले। दफा 7 बमोजिम नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू अथवा यसलाई अख्तियार गर्ने 8 नीति भन्छ, 8 नीति गर्छ, अष्टनीति भनेर भन्छ है। 8 नीति भनेकोलाई कसरी लेख्छौँ भन्दाखेरि अब हामीले यसको एउटा सूत्र जस्तो बनाऊँ हामीले, तर बनाउँछौँ हामीले सूत्र अलिकति अक्षर फरक देखियो कि है। ल सूत्र लेख्छौँ हामीले यो आगे वाम सापरा, आगे वाम, वामपन्थी पार्टी आए है, वाम सापरा, अनि सबै दलहरूले नमस्कार नमस्कार भनेर भन्ने। यो भनेको के हो भन्दाखेरि 2075 सालमा माओवादी र एमाले मिलेका थिए, दुईटै वामपन्थी पार्टी आए, उताबाट वामहरू आए, हेर्नुहोस् त वाम आए भन्छ, आए वामहरू, वामहरूको टिम आयो, आगे हामीले आए वाम, एमाले र माओवादी आफैमा ठुलो पार्टी होइन, दोस्रो तेस्रो पार्टी, प्रथम दोस्रो तेस्रो पार्टी मध्येकै हुने हजुरलाई थाहै छ। तिन दुईटा वामहरू मिले, 74 र 75 पहिले मिलेका थिए। मिल्ने बेला उनीहरू आउँदाखेरि तिनका खुट्टाका साब्रा अब एउटै हुँदा त ठुलै थियो, दुईटा हुँदा पनि यत्रो भयो। आगे वाम हाम्रा वामहरू आउँदाखेरि खुट्टाका साब्राहरू ठुला भए भन्छौँ। त्यसै सबै अरू दलले के भन्छन् त, नमस्कार नमस्कार जदौ जदौ है, ढोक गर्ने भनेको जदौ भने पहिला मान्छे ढोक गर्दा के गर्थे, जदौ भनेर यस्तै गर्ने उयो। खास अहिले पनि गर्नु अहिले चाहिँ के भनेको छ, हाई काकु भनेको छ। काकालाई पनि के अरे काकु गरेर यस्तो भने के भने निचेले काट्छु भने होइन, घोचेर मार्छु भने नमस्कारै भने दुइटै हात जोडे हो कि हेलो नमस्कार भनेको छ, हान्न लागेको हो कि होइन, थाहै के। त्यसैले यो जदौ भनेको नमस्कार, किनकि दुईटा बाम आए डर माने, त्यसमा आगे बाम साबरा जदौ, बस यति कुरा लेख्छौँ। बाँकी टेक्ने ठाउँ भइसकेपछि आ भनेको आर्थिक उदारीकरण नीति लिन सरकार उदार अर्थनीति लिनुपर्छ, आर्थिक उदारीकरण नीति, गरिबी निवारण नीति, गबाट गरिबी निवारण, बा भनेको वातावरण संरक्षण, म भनेको महिला अधिकार, महिला सशक्तिकरण, सा भनेको सामाजिक न्याय, प्रा भनेको प्राकृतिक स्रोतको संरक्षण, ज भनेको जनजाति दलित आर्थिक सामाजिक हिसाबले पिछडिएको वर्ग जाति समुदायको उत्थान, जनजाति दलित लगायत पछाडि परेको जातिको उत्थान, जनजातिको उत्थान नै दलितको पनि उत्थान, आर्थिक हिसाबले कमजोर वर्गको उत्थान, सामाजिक हिसाबले पछाडि परेको वर्गको उत्थान, आर्थिक सामाजिक हिसाबले पछाडि परेको वर्ग समुदायको उत्थान गर्नु पर्यो नि त होइन। जनजाति दलित समुदायको उत्थान। लास्ट दौ भन्छ, दौ भनेको नमस्कार गर्नलाई मैले जदौ भनेको दौको सूत्र छैन, दौ भनेको दु हो, दुर्गम क्षेत्रको विकास है, दुर्गम क्षेत्रको विकास हामीले त्यसरी आगे राम सबरा जदौ भनेर चाहिँ लेख्नुपर्छ है। यसरी चाहिँ ख्याल गर्नुपर्छ। नेपाल सरकारले अख्तियार गरेका अष्ट नीति भन्यो भने, आठ नीति भन्यो भने यसरी हामीले आगे बाम साबरा जदौ लेख्छौँ। प्रशासनिक कार्य सञ्चालनका 10 आधार भन्यो भने हामीलाई रासका रासमा पाबले भातसेवी है। अब त्यसपछि यसलाई मैले यहाँ गएर अर्को कुरा लेखौँ। सुशासन ऐनभित्र अर्को कुरा के लेखेको छ भन्दाखेरि भाइ बहिनीहरू, नागरिक क्वेसन, नागरिक बडापत्र, नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषयहरू, समावेश गर्ने कुराहरू भनेको छ, यो लेख्छौँ हामीले। अब यसको ऐन त्यही भइहाल्यो, सुशासन ऐन 2064 को दफा 25 हामीले दफा 25 को उपदफा 2 बमोजिम लेख्छौँ है, बमोजिम लेख्छौँ हामीले। यो लेख्दाखेरि हामीले यसमा लेखेका कुराहरू के छ भन्दाखेरि हामीले प्राप्त गर्ने सेवा है, सेवा प्राप्त गर्ने प्रक्रिया के छ त्यो बुझ्नु पर्ला हामीले। प्रक्रिया है, सेवा प्राप्तिको प्रक्रिया के छ त्यो बुझ्छौँ हामीले, सेवा प्राप्त प्रक्रिया है। अनि त्यसपछि सेवा प्राप्त गर्न लाग्ने कार्यविधि के छ, कार्यविधि, समय कति लाग्छ, समय अवधि, अनि त्यसपछि हाकिमको है सेवा प्रदान गर्ने हाकिम पक्षको विवरण है, अनि लाग्ने दस्तुर तिर्नु पर्ला, अनि त्यसपछि सेवा पाउनु पर्ला है। त्यसपछि यसको एउटा उदाहरणलाई तपाईँलाई यहाँ मैले ट्रिक लेखिदिएँ, अर्थ चढ्दैन अनि फरक है त, थोरै फरक है। यसको एउटा ट्रिक, नागरिक बडापत्रमा समावेश गर्ने कुराहरू भनेको छ हामीले। प्रकाश भन्ने साथीको कक्षामा जान्छौँ हामी, प्रकाशको कक्षामा गएर दस्तुर तिर्छौँ, दस्तुर तिर्छौँ। दस्तुर तिरेर पनि हामीले सेवा प्राप्त गर्ने गुनासो गर्छौँ, गुनासो गरेर क्षतिपूर्ति पाउँछौँ। बस त्यो गर्नु होला, सबै आउँछ है। प्रकाशको कक्षामा गएर दस्तुर तिर्ने, दस्तुर तिरे पनि सेवा प्राप्त गरिनौँ भने हामीले के लेख्छौँ भन्दाखेरि, के गर्छौँ भन्दाखेरि सेवा तिर्दाखेरि पनि सेवा, पैसा तिर्दाखेरि सेवा पाइँदैन, गुनासो गर्छौँ अनि क्षतिपूर्ति पाउँछौँ है। सर यस्ता त्यस्ता प्रश्नको निष्कर्ष लिँदा कसरी लेख्ने होला भन्नुभएको छ जोसेफजीले। यसको नलेख्ने निष्कर्ष यस्तो लेखेपछि पनि जस्तै अगाडिकै कुरा गर्नु यो त अहिले भएको छ होइन।
प्रशासनिक कार्य सञ्चालनका 10 आधार, 10वटा आधार लेख्छौँ हामीले। त्यसैले अतः उल्लेखित 10 आधारलाई आत्मसात गर्दै प्रशासनिक कार्य सञ्चालन गर्ने गरिन्छ है। नेपाल सरकारले अख्तियार गरेका 8 नीति, अष्टनीति आगे वाम साब्रा जदौ लेख्यौँ तल अथवा नेपाल सरकारले उल्लेखित नीतिहरूलाई अख्तियार गरेको छ, अख्तियार गरेको पाइन्छ, सकिन्छ है। यो चाहिँ ठिक छ। एकपटक रिपिट गरिदिनु न, गाह्रो के गरिदिनु पर्यो गुरु भन्नुभएको छ। ए अगाडिको भन्नुभएको छ माथि आगे वाम साब्रा जदुको होला पक्कै पनि। आ भनेको आर्थिक उदारीकरण, ग जे नाम छ त्यही क्या, ग गरिबी, म महिला, सा सामाजिक, प्रा प्राकृतिक, त्यही छ क्या। लास्टका दुईटा लामा छन्। जदौ भन्छ, ज भनेको जनजाति दलितलाई, जनजातिलाई सम्झिने, दलितलाई सम्झिने, आर्थिक सामाजिक हिसाबले पछाडि परेको वर्गलाई त्यसको उत्थान गर्ने, जनजाति दलित लगायत समुदायको उत्थान गर्ने। लास्टको दो भनेको दुर्गम क्षेत्रको विकास है। सर पिडिएफ कहिले दिनुहुन्छ भनेर भएको छ, पिडिएफ आइहाल्छ तपाईँहरूलाई है। म पिडिएफ अब आज र भोलि पढौँ अनि शनिबारको दिन अलिकति अभ्यास गर्छु, असाध्यै व्यस्त छ डेढ म्याच अहिले एक पिडिएफ बनाएर टक्क बनाएर शनिबारको दिन ल पर्सि है त, आज भोलि क्लास आउँ भइहाल्छ। अनि त्यसपछि लिएर अब सरले भिडियो पनि बनाउनुहुन्छ, सायद भिडियो पनि तपाईँ पाउन सक्नुहुन्छ है, रेकर्डिङ भइरहेछ, पाउन सक्नुहुन्छ भिडियो है। म सरलाई हाल्ने व्यवस्था गर्छु, हाम्रो प्राविधिक सर हुन्छ। यसरी नागरिकले बडापत्रमा समावेश गर्ने कुराहरू भनेपछि प्रकाशको पक्ष मात्रै होइन, दस्तुर तिर्ने तपाईँको प्रकाश भन्ने साथीको पक्ष, प्रकाश भनेको प्रक्रिया, सेवा प्राप्त गर्नका लाग्ने प्रक्रिया के के छ पुरा गर्ने, का भनेको कार्यविधि, स भनेको कति समय लाग्छ तोकिनुपर्छ सेवा प्राप्त है। अनि दस्तुर कक्ष भन्यो भने सेवा दिने अधिकारीको कार्यकक्षको विवरण, दस्तुर भन्दा सेवा प्राप्त गर्दा लाग्ने शुल्क दस्तुर भन्छ। गुनासो भन्छ अपेक्षित सेवा नपाउँदा गुनासो गर्ने व्यवस्था, गुनासो सुनवाई संयन्त्रको व्यवस्था, गुनासो पेटिकाको व्यवस्था हुन्छ, गुनासो पेटिका लेखा क्षतिपूर्ति, क्षतिपूर्तिको व्यवस्था लेखा हुन्छ है। यसरी हजुरले त्यो माथि कुराहरू लेख्नुपर्ने छ यहाँ माथि है। अब यहाँ सुशासन, अब यो सम्बन्धी केही अर्को कुरा थप्दाखेरि अब हामी चाहिँ थप्ने कुराहरू यो सम्बन्धी गरिएका व्यवस्था, सुशासन सम्बन्ध गरिएको व्यवस्था भनेपछि I number संवैधानिक व्यवस्था है, संवैधानिक व्यवस्था। अनि अहिले यसको व्याख्या कसरी गर्ने भनिदिन्छु, बाँकी नोटमा आइहाल्छ र टेकाउँछु ल। संस्थागत व्यवस्था, संस्थागत अर्को लेख्छु मैले संवैधानिक पछि नीति, यहाँ बिचमा डबल आएर नीति लेख्नु पर्ने छ, विषय छ नीति कानुनी एउटै लेख्ने हुन्छ, कानुनी व्यवस्था। अर्को लेख्छौँ लास्टमा एउटा कुनै कार्यगत व्यवस्था। यो माथिको लेख्दाखेरि नीति तथा कानुनी व्यवस्था भनेर संवैधानिक व्यवस्था, नीति व्यवस्था, कानुनी व्यवस्था एउटै मानेर छ, त्यो लेख्छ। संवैधानिक व्यवस्थामा सुशासन पाउनलाई के छ? सुशासन, असल शासनलाई मूल कानुन, संविधानलाई मूल कानुन मानेको छ, सुशासन हो त्यो। त्यसले भनेको कुरामा सार्वभौम सत्ता र राज्यको सत्ता नेपाल जनतामा निज रहेको छ, त्यो पनि सुशासन। जाति, भाषा, धर्म, समुदायलाई राष्ट्रको परिभाषामा, राज्यको परिभाषामा समावेश गरेको छ। राष्ट्रिय भाषाको मान्यता दिएको छ, नागरिकता सम्बन्धी विशेष व्यवस्था गरेको छ, असल शासन कायम गर्ने, द्वन्द्व कायम गर्ने कुराहरू छ। त्यसपछि लिएर यति मात्रै कहाँ मौलिक हकको कुराहरू छ, मानव अधिकारको कुराहरू छन्, संवैधानिक निकायका व्यवस्थाहरू छन्, राज्यका नीति निर्देश सिद्धान्त कुराहरू छन्, शक्ति पृथकीकरणमा सन्तुलनका कुराहरू रहेका छन्। यी सबै कुराहरू हामीले लेख्न सक्छौँ है संवैधानिक व्यवस्थामा। अब अर्को छ संस्थागत व्यवस्था। सबै नेपाल सरकारका सबै कार्यालयहरू, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयदेखि राष्ट्रपतिको कार्यालयदेखि संस्थागत स्थानीय तह वडा कार्यालयका निकायहरूको उद्देश्य होइन सुशासन कायम गर्नु है, त्यो कुराहरू बुझ्छौँ। त्यसपछि लिएर नीति तथा कानुनी व्यवस्था भन्यो भने नीतिगत व्यवस्था, सुशासन ऐन 2064, सूचना कर समिति 2064, भ्रष्टाचार निवारण अख्तियार दुरुपयोग होइन, अख्तियार जुन निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनी व्यवस्थाहरू, त्यसपछि लिएर जुन प्रशासनिक कार्य सूचना आधारहरू, त्यति मात्र होइन, मुलुकी कानुन, मुलुकी देवानी कार्यविधि संहिता मुदे कास, मुफौ कास भन्छु, मुदे कास, मुदे कास भनेको के हो? मुलुकी देवानी कार्यविधि संहिता, मुफौ कास मुलुकी फौजदारी कार्यविधि संहिता है, मुलुकी संहिता कार्य, मुलुकी फौजदारी कार्यविधि, मुलुकी देवानी कार्यविधि, मुदे कास भन्छ होला, नीतिगत कुराहरूमा त्यो लेख्छौँ है। अर्को कार्यक्रमगत व्यवस्था भन्छ। कार्यक्रमगत व्यवस्थामा सुशासन कायम गर्न गरिएका व्यवस्था हुन्छ, जस्तो कि सुशासन, असल शासन कसरी हुन्छ भन्छ, कुनै सञ्चार माध्यमबाट, कुनै आइसिटीको प्रयोग गरेर, कुनै प्रचार प्रसार गरेर होइन। त्यसपछि लिएर सेवा प्रवाहलाई सहज बनाउन कूटनीति शिविर सञ्चालन गरेर, सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेर, ल हेर्नुहोस् त। अनि प्रत्येक कार्यालयमा के छ, नोडल अफिस, गुनासो सुनवाई समितिको व्यवस्था, निकायको व्यवस्था, हेल्प डेस्कको व्यवस्था गरिएको छ। त्यस्तै त्यस्ता कार्यक्रमबाट प्रशासनिक सुधार हुन्छ अनि सेवा प्रवाहको सुशासन हुन्छ। यसभित्र कुरा छ सुशासन भनेको प्रशासनिक संयन्त्रलाई जवाफदेही जनमुखी बनाउने कुराहरू, राजनीतिक गतिविधि स्थायित्व गराउने कुराहरू, सबै क्षेत्रमा असल कार्य सञ्चालन गर्ने बाटो हो है। यो कुराहरू पनि मैले भने। ल भाइ बहिनीहरूलाई मैले आज यति कुराहरू सेयर गरेँ। भोलि ठिक 5:10 आउनु होला बिहान र बेलुका त्यही टाइम हुन्छ। धेरै कुराहरू मन्थन गऱ्यौँ, केही कुराहरू टिपेका छौँ, केही कुराहरू याद गरेका छौँ। यो कुराहरू भोलि भन्न सक्छौँ है। यसरी यहाँबाट कुरा सुरुवात भएको थियो सुशासनको बारेमा। लामो प्रश्न आउँछ यहाँबाट या छोटो प्रश्न आउँछ। परिचय यसको हामीले टिरिक लगेका छौँ, नवीन असल पाहुना हो। त्यसपछि थ्री ज देखेका छौँ, थ्री जभित्र बास हुन्छ। यसको कन्सेप्ट डब्लुबीले ल्याएको हो। यसका चारवटा खम्बाहरू भनेर ट्र्याप अथवा गासपाच कहिले ल्यायो, कसले ल्यायो र कहाँबाट ल्याएको थियो, यसले के भन्यो परिभाषा, यसको ट्रिक, यसका अनुसार तत्त्वहरू भव्य कासपाच, अनि त्यस सुशासनका आयामहरू भनेर हामीले राजनीतिक, आर्थिक, सामाजिक, व्यवस्थापकीय, कानुनी, नैतिक लेख्न सिक्यौँ। त्यसका प्रस्तावनामा के कुराहरू समावेश गरिएको छ मूलभूत रूपमा त्यो कुरा लेखेँ। प्रशासनिक कार्य सञ्चालनका 10 आधारहरू परीक्षामा आउने प्रश्न हो एउटा, त्यो लेख्यौँ हामीले। त्यसपछि लिएर नेपाल सरकारले अख्तियार गरेका अष्टनीतिहरू, 8 नीति आदि वाम सातले नागरिक बडापत्रमा समावेश गर्ने विषयहरू लेख्नु र यस सम्बन्धी गरिएका केही व्यवस्थाहरू लेख्नु र आजको क्लास समाप्त भएको छ। अब हजुरहरूले पक्कै पनि क्लास सुरु भर्खरै भएको छ, धेरैजना साथीहरूलाई खबर गर्नुहोला। यद्यपि पढ्ने इच्छा पनि जोइन गर्नु, रेकर्डिङ भिडियोलाई है, हजुरले सङ्ख्या बढाउनु होला। क्लासलाई हामीले भव्य सभ्य शानदार बनाउनुपर्छ, हामीलाई परीक्षामुखी बनाउनुपर्छ है त। ल सबैलाई नमस्ते, आज यति गरौँ, बिदा हौँ साथीहरू है।